आरआरआई राइट एन्ड रिसोर्स इनिसिएटिभको 20औं वार्षिक उत्सव नेपालमा मनाउन गइरहेका छौँ। विश्वभरिका करिब 100 देशका प्रतिनिधिहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ। हामीले असार 16देखि 17, 18, 19 गतेसम्म हामीले यो कार्यक्रम वार्षिक उत्सव मनाउँदैछौँ। यस कार्यक्रममा विशेष गरेर समुदाय, स्थानीय समुदायको अधिकारलाई सुनिश्चित गर्ने, स्थानीय समुदायमा चाहिँ क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, जीविकोपार्जनसँग जोडिएर ती कार्यक्रमहरूलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ, यी यावत विषयमा छलफल हुनेछ। समुदायमा भएका सम्पूर्ण गरिब, दलित, विपन्न, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पछाडि पारिएको वर्ग सबै क्षेत्रलाई चाहिँ कसरी अगाडि ल्याउन सकिन्छ र नेतृत्वमा कसरी प्रभावकारी रूपमा उहाँहरूको उपस्थिति, उहाँहरूको आवाजलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर आरआरआईले नेपालमा विगत 20 वर्षदेखि निरन्तर रूपमा समन्वय गरेर सहकार्य गरेर काम गरेको छ। यसमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सन् 2007देखि नै सँगसँगै काम गरिरहेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ पर्वको रूपमा हामीले यहाँ मनाइरहेका छौँ। यहाँ आदिवासी जनजाति महासङ्घ, फेकोफोन लगायत यससँग सम्बन्धित युवा, महिला सबै क्षेत्रका सहभागीहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। कार्यक्रमले अब आगामी 20 वर्षको रणनीति कसरी विश्वभरि नै समुदायका पछाडि पारिएका आदिवासी, जनजाति, महिला, दलित, विपन्न वर्गहरूलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ, उहाँहरूको क्षमता विकास, उहाँहरूको नेतृत्व विकास, उहाँहरूको जीविकोपार्जन लगायतका पार्टमा चाहिँ कसरी काम गर्न सकिन्छ भनेर आगामी 20 वर्षे रणनीति समेत तयार गरेर यो कार्यक्रम सम्पन्न गर्दैछौँ। म सबै सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू, विदेशबाट आउने पाहुनाहरू सबैलाई म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट, आयोजकको तर्फबाट म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु।